नमस्कार सबैजनालाई भन्न चाहन्छु। अब हामीले चाहिँ देशको लागि सोच्ने बेला आएको छ है। साथीभाइ हो, दिदीबहिनी हो, दाजुभाइ हो। अब किनभनेदेखि हामीले पनि देशको लागि सोचिएन भनेदेखि कसले सोच्ने भन्ने कुरा छ। अहिले दिनौँ एयरपोर्टबाट लामा लस्कर लागेर 10देखि 15 हजार मान्छेहरू दिनमा बाहिर गइराखेको, बाहिरबाट आइराखेको र हामी रेमिटेन्समै भर परेर बस्ने हो कि हामीले देश पनि बनाउनु पर्छ भन्ने स्थितिमा अघि बढ्ने हो। यो कुराहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हामी पढे लेखेका युवा युवती छौँ, हामीले चाहिँ देशको लागि सोच्न जरुरी छ। किनभने देश बनियो भने त हामी सबैको देश बन्छ नि, तपाईँ हाम्रो बन्छ, सबैको बन्छ नि। तर क्यारे तपाईँ हामी यसरी नै देशबाट बाहिर जाँदै गर्ने, बाहिरैबाट कमाएर चाहिँ देश टार्दै गर्ने भनेदेखि यो सम्भव त छैन जस्तो लाग्छ मलाई। किनभनेदेखि यो भोलि त विदेश भनेका कुराहरू त भोलि बन्द हुन नि सक्ला, हरेक कुरा होला। लास्टमा गएर नेपालमै बस्नुपर्छ। नेपालमै बस्नको लागि चाहिँ व्यवस्था के गर्ने भन्ने कुराको जानकारी लिनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू भन्न चाहन्छु, देश अब बनाउनका लागि युवा उठौँ, जागृत हौँ र देश कसरी बन्छ भन्ने कुराले अगाडि बढ्नुपर्छ र देशमा युवा युवतीहरूको सोच चाहिँ नबिग्रियोस्। किनभनेदेखि हामीले पनि देशमा देश बनाउँछु भनेर जाने, गइसकेर चाहिँ हामीले चाहिँ देशलाई नबनाउने, भ्रष्टाचारै गर्ने भनेदेखि हामी नजाउँ, यहीँ रोक्यौँ। किनभनेदेखि भ्रष्टाचार गर्न किन जाने? आफ्नो घर मात्रै बनाउन भन्ने अथवा आफ्नो परिवार पाल्न मात्रै हो भने किन जाने? विदेशमै बसेर पालिराखिएछ। तर देश बनाएर चाहिँ आउँदो सन्ततिहरूलाई अथवा आफ्ना छोराछोरीलाई चाहिँ भविष्य उज्जवल होस् अथवा देशमै रोजगार पाउन्, भविष्य खोज्न कुनै पनि देश जानु नपरोस् अथवा अहिलेको जस्तै लामो लस्कर लागेर एयरपोर्टमा 2-3 हजार मान्छेहरू गइराखेको देखिन्छ, त्यस्तो खालको लामो लस्कर नलागोस्। देशमै कुनै पनि एउटा रोजगारी भइदियो भनेदेखि मान्छे विदेश जाँदैन, त्यो सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नको लागि धेरै पाटाहरू छन्, धेरै विकल्पहरू छन्। विकल्पलाई सोचेर गलत बाटोतिर नगएर राम्रो बाटो खोज्नु आवश्यकता छ। अहिले नेपाल जलस्रोतको धनी देश भनिन्छ र जलस्रोतको धनी देश हुँदै गर्दाखेरि उर्वर भूमि छ। हामीले खेती किसानमा चाहिँ लगानी लाउन सक्छौँ, खेती किसान गर्न सक्छौँ। विभिन्न खोला नालाबाट पानी ल्याएर चाहिँ पहाड पखेरामा चाहिँ उब्जनी लगाउन सक्छौँ, हरेक कुरा गर्न सक्छौँ। यो गरियो भनेदेखि यही हाम्रो लागि खाना मात्रै।